चीनले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई तत्काल र बिना शर्त रिहा गर्न अमेरिकालाई आग्रह गरेको छ। राजधानी काराकाससहित विभिन्न स्थानमा अमेरिकाले ठूलो स्तरको सैन्य आक्रमण गरेपछि मदुरोलाई पत्नी सिलिया फ्लोरेससहित नियन्त्रणमा लिइएको दावी गरिएको सन्दर्भमा बेइजिङले तीव्र आपत्ति जनाएको हो। भेनेजुएलाको सरकार पल्टाउने प्रयास बन्द गर। चीनको परराष्ट्र मन्त्रालयले जारी गरेको वक्तव्यमा अमेरिकालाई भेनेजुएलाको सरकार पल्टाउने काम तत्काल रोक्न आह्वान गरिएको छ। चीनले मदुरो र उनकी पत्नीको सुरक्षालाई प्राथमिकतामा राख्नुपर्ने बताउँदै यो आक्रमण अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन भएको ठहर गरेको छ। चीनका अनुसार कुनै सार्वभौम राष्ट्रमाथि सैन्य हस्तक्षेप गर्नु संयुक्त राष्ट्रसङ्घको बडापत्र विपरीत कार्य हो। अमेरिकी कदमप्रति बेजिङको दोहोरो वक्तव्य। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मदुरोलाई पक्राउ गरी देश बाहिर लगिएको घोषणा गरेपछि चीनले 2 दिनमै दोस्रो पटक कडा प्रतिक्रिया दिएको हो। यसअघि पनि चीनले अमेरिकी कदमलाई आधिपत्यवादी व्यवहार र नाङ्गो बल प्रयोगको संज्ञा दिँदै आलोचना गरेको थियो। भेनेजुएलामा चीनको रणनीतिक चासो। विश्लेषकहरूका अनुसार चीन भेनेजुएलाको घटनाक्रमलाई नजिकबाट नियालिरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको तर्फबाट पठाइएको प्रतिनिधिमण्डल अमेरिकी कारवाही हुनुअघि भेनेजुएलाका अधिकारीहरूसँग भेटघाटमा रहेको जनाइएको छ। चीन भेनेजुएलाको सबैभन्दा ठूलो तेल खरिदकर्ता मुलुकमध्ये एक हो र ल्याटिन अमेरिकामा उसले व्यापार तथा लगानी विस्तार गरिरहेको छ। कूटनीतिक दबावमै सीमित रहने चीन। विश्लेषकहरूको आकलनमा चीन यस प्रकरणमा कडा कूटनीतिक विरोधमा सीमित रहनेछ। सैन्य वा आर्थिक प्रतिकारमा जान चीन इच्छुक नरहेको बताइन्छ। चीनका लागि ल्याटिन अमेरिका ग्लोबल साउथ रणनीतिको महत्त्वपूर्ण हिस्सा भएकाले उसले क्षेत्रीय राजनीतिक परिवर्तनलाई गम्भीर रूपमा हेरिरहेको छ। विश्वव्यापी प्रतिक्रिया, समर्थन र विरोध समानान्तर। अमेरिकी सैन्य कारवाहीपछि विश्वभर मिश्रित प्रतिक्रिया आएका छन्। ब्राजिल, कोलम्बिया, चिली र मेक्सिको जस्ता वामपन्थी नेतृत्व भएका देशहरूले मदुरोको अपदस्थीकरणको विरोध गरेका छन् भने अर्जेन्टिना र इक्वेडोर जस्ता देशहरूले अमेरिकी कदमलाई स्वागत गरेका छन्। उत्तर कोरियाले यसलाई सार्वभौमिकतामाथिको गम्भीर आक्रमण भनेको छ भने दक्षिण कोरिया र अस्ट्रेलियाले तनाव कम गर्न र अन्तर्राष्ट्रिय कानूनको सम्मान गर्न आग्रह गरेका छन्। भेनेजुएलाको बढ्दो अन्तर्राष्ट्रिय अलगिनु। सन् 2024को विवादास्पद निर्वाचनपछि भेनेजुएला झन अन्तर्राष्ट्रिय रूपमा अलगिएको छ। यद्यपि चीन, रुस र इरानले मदुरो सरकारसँग आर्थिक तथा रणनीतिक सम्बन्ध कायम राखिरहेका छन्। अमेरिकी हस्तक्षेपपछि भेनेजुएलाको राजनीतिक भविष्य र क्षेत्रीय स्थायित्वलाई लिएर विश्वव्यापी चासो थप बढेको छ।